नमस्कार, म राधिका लुइटेल। मेरो जन्मस्थान सिन्धुली जिल्ला दुतौली नगरपालिका 2 हो। अहिले म चाहिँ हाल चाहिँ सर्लाही मध्य प्रदेश को सर्लाही जिल्ला लालबन्दी नगरपालिका अन्तर्गत बस्छु। मेरो घर यहीँ छ। मैले चाहिँ आज हजुरहरूको सामु दुईवटा गजल लिएर आएको छु। एकदम लेटेस्ट एकदम नयाँ लेखेको छु। मैले चाहिँ धेरै वर्ष पछाडि, लगभग मैले त्यो गजल प्रकाशन गरेको चाहिँ 7-8 वर्षै पछाडि चाहिँ मैले लेखेको छु। मैले त लगभग नियम पनि बिर्सिनै आँटेछु, त्यही पनि मैले प्रयास गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। आफू त सानो मान्छे, धेरै जान्ने त छुइनँ, जान्दिनँ। हजुरहरू कोही जान्ने हुनुहुन्छ भने चाहिँ मलाई अगाडि बढ्नको लागि साथ, सपोर्ट, हौसला, माया र कमेन्ट पनि गर्नुहोला। अनि मलाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। जसले सुन्नुहुन्छ, जहाँबाट सुन्नुहुन्छ, मलाई चाहिँ हजुरहरूको साथ, सपोर्ट, मायाको खाँचो छ, सब्सक्राइब गर्नुहोला। म आगामी दिनहरूमा पनि हजुरहरूको सामु गजलहरू पस्केर लिएर आउनेछु, कहिले कहिले लिएर आउनेछु। अनि हजुरहरूले सुन्न सक्नुहुन्छ। साथ, सपोर्ट, माया गर्नुहोला। मन पऱ्यो भनेदेखि सेयर पनि गर्नुहोला, लाइक कमेन्ट त गरिहाल्नुहुन्छ। नयाँ हुनुहुन्छ भने साथ सपोर्ट गर्दै जोडिनु पनि होला। मैले चाहिँ आज दुईवटा गजल ल्याएको छु। मेरो एक नम्बरमा रहेको गजल चाहिँ म हजुरहरूको सामु राख्न चाहन्छु, सुन्नुहोला है त। आँखामा आँसु अडिन्नन् के गर्ने, दुःखमा आफन्त रहन्नन् के गर्ने, बनी बुतो गरी आफैले जोगाउँछु, बनी बुतो गरी आफैले जोगाउँछु, दुई पैसा कसैले पत्याउन्नन् के गर्ने, दुःखमा आफन्त रहन्नन् के गर्ने, आँखामा आँसु अडिन्नन् के गर्ने, चिरबिरे साना बचेरा छन् मेरा, चिरबिरे साना बचेरा छन् मेरा, छिमेकीले हल्ला सहन्नन् के गर्ने, दुःखमा आफन्त रहन्नन् के गर्ने, आँखामा आँसु अडिन्नन् के गर्ने, जीवनको दौडमा हारे झैँ लाग्छ, जीवनको दौडमा हारे झैँ लाग्छ, मेरो साथमा उनी रमाउन्नन् के गर्ने, मेरो साथमा उनी रमाउन्नन् के गर्ने, दुःखमा आफन्त रहन्नन् के गर्ने, आँखामा आँसु अडिन्नन् के गर्ने। यस्तै छ। दुई पैसा हामीलाई कसैले पत्याउँदैन, त्यही भएर कमाउन सकुन्जेल आफैले जोगाएर राख्नुहोस्। भोलि बुढेसकालमा कोही हुँदैन हामीलाई साथ सपोर्ट गर्ने। रोग लागेन भने, रोग लाग्यो भने त अब के लाग्छ र, दैवको खेल होइन। रोग नलागेको स्वस्थ शरीर हुन्जेल चाहिँ हामीले कर्म गरौँ, काम गरौँ है। जे सकिन्छ काम सानो ठुलो हुँदैन, काम गरौँ, कर्म गरौँ। काम गर्नको लागि हामीलाई चाहिँ भगवान्ले कर्मण्यवाधिकारस्ते भनेर हामीलाई भागवत गीतामै छ। कर्म नै सबैभन्दा ठुलो काम हो। हामीले काम गर्नुपर्छ। केही नगर्नुभन्दा केही गर भनेर भने हुन्छ कि, त्यही भएर हामीले केही काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यही भएर काम गर्नुपर्छ। दुःखमा कसैले पत्याउनन्, दुई पैसा कसैले दिँदैन, सित्तैमा कसैले पनि ला त खा भनेर चाहिँ कसैले पनि दिँदैन, किनभने त्यो मेहनतले कमाएको हुन्छ, कति दुःखले गरे हुन्छ। अब त्यस्तै कसैलाई सहयोग गर्नु बिचरा भनेर दिनु आफ्नो ठाउँमा छ होइन, नभएदेखि कसैले पनि दिँदैन। दुई पैसाको लागि हामी बार्गेनिङ गरेर लडाइँ गरिरहेको हुन्छौँ। गाडीमा चढ्नु 5 रुपियाँ भाडाको लागि कति झगडा परिरहेको हुन्छ, म त्यस्तो सुनिरहेको हुन्छु। त्यसैले हाम्रो हात गोडा सधैँ हुन्जेल चाहिँ हामीले कर्म गर्नुपर्छ र दुई पैसा दुई पैसा जोगाएर पनि राख्नुपर्छ। म पनि जिरो लेभलबाट, एकदम जिरो लेभलबाट एकदम धेरै सङ्घर्ष गरेका छौँ हामी बुढाबुढीले पनि। त्यसै गरी हामीले सङ्घर्ष गर्नुपर्छ। हामीलाई सङ्घर्ष गर्नकै लागि जीवन दिनु भयो भगवान्ले, गर्नुपर्छ। अनि मेरो अर्को गजल पनि, म त कुरै कुरामा अल्मल्याएछु हजुरहरूलाई, मेरो अर्को गजल पनि है त हजुरहरूको सामु सुन्नुहोला। ठुलो नाम खोज्ने भिडमा हराउन चाहन्न, ठुलो नाम खोज्ने भिडमा हराउन चाहन्न, सानो जीवनमै रमाउने आफ्नै किसिमको छु। सहरका झिलिमिली सपना धेरैले साट्छन् यहाँ, सहरका झिलिमिली सपना धेरैले साट्छन् यहाँ, म चाहिँ बारीको घाम जस्तै सादा र न्यानो छु। सानो जीवनमै रमाउने आफ्नै किसिमको छु। माथिल्लो कुर्सीभन्दा तलको पसिनाको मूल्य बुझ्छु। माथिल्लो कुर्सीभन्दा तलको पसिनाको मूल्य बुझ्छु, किनकि सङ्घर्षमै हुर्किएको म आफै उदाहरण छु। सानो जीवनमै रमाउने आफ्नै किसिमको छु। मेरो एकदम नयाँ गजल भएको भएर मलाई कण्ठै भइसकेको छैन अहिले भर्खर लेखेको। आमाले सिकाएको इमान नै गहना ठानेको छु। आमाले सिकाएको इमान नै गहना ठानेको छु। भिडसँग होइन म सधैँ सत्यसँग नजिक छु। सानो जीवनमै रमाउने आफ्नै किसिमको छु। कसैले सोध्यो तिम्रो हैसियत के नै होला र, कसैले सोध्यो तिम्रो हैसियत के नै होला र, म मुस्कुराएँ म आफ्नै पहिचानको मालिक छु। म मुस्कुराएँ म आफ्नै पहिचानको मालिक छु। धन्यवाद। सबैले आफ्नै पहिचान बनाउनुपर्छ र आफ्नै पहिचानको मालिक हुनुपर्छ। आफैले सङ्घर्ष गर्नुपर्छ। कसैले देला खाला, यसले दियो भने म खाउँला भनेर बस्नु हुँदैन। कसैसँग अपेक्षा राख्नु हुँदैन। उपेक्षित रहन सक्नुपर्छ। अपेक्षाले चाहिँ मानिस एकदम दुखी हुन्छ। तपाईँ कोहीसँग चाहिँ यसले मलाई यस्तो गिफ्ट दिन्छ कि भनेर आश गरेर बस्नुहुन्छ अनि उसले चाहिँ त्यो दिएन मानौ भनेदेखि तपाईँको यहाँ दुख्छ, दुख्छ नै त्यो 100%। अनि हामी अपेक्षा राख्छौँ, जस्तै मेरो पनि दुईवटा बाबु छ। मेरो बाबुले चाहिँ भोलि ठुलो भएर मलाई एकदम पाल्छ अनि यसले मलाई पाल्छ, यसले मलाई बोक्छ भन्ने मैले त्यो अपेक्षा लिएर मैले अहिले हुर्काएँ भने म भोलि ऊ आफ्नै कहाँ पुग्ला, ऊ अमेरिका पुग्ला, अस्ट्रेलिया पुग्ला, ऊ मेरो साथमा नरहला, त्यतिखेर मेरो मन दुख्छ। किनभने छोरो मान्छे हो, बाहिर जान्छ, कता कता जान्छ। हामी बुढाबुढी हुन्जेल बुढाबुढी हुन्छौँ, दुःखमा त अब जे होला देखा जाएगा, एक दिन त मर्ने हो भन्ने कुरा चाहिँ दियो भनेदेखि म दुःखी हुँदिनँ भने जस्तै। त्यो चाहिँ कुनै पनि कुरा कसैसँग पनि कुनै पनि जस्तै हामी माइत जान्छौँ, हामी चेलीबेटी माइत जान्छौँ भने माइतीले चाहिँ यस्तो दिए हुन्थ्यो भनेर हामीले अपेक्षा राख्यौँ भने नि हामी माइतीसँग चाहिँ रिसाउँछौँ के, यो दिएन, त्यो भनेको कुरो सोचेको कुरो पाएन भने चाहिँ त्यो माइतीसँग चाहिँ मतलब भित्रभित्र दिएन नि कस्तो खाले होला एउटा यस्तो भन्ने हुन्छ। तर त्यो अपेक्षा लिएन भने मन दुखी हुँदैन, सधैँ ह्याप्पी एकदम रमाइलो हुन्छ। अनि त्यस्तै कुनै पनि कोहीसँग पनि जस्तै सासूले पनि मलाई राम्रो गर्नुहोस्, ससुरा बुवाले पनि मलाई राम्रो गर्नुहोस् भनेर यस्तो गरिदिए हुन्थ्यो नि भनेर त्यो अपेक्षा लियो भनेदेखि र त्यो यस्तो भएन भनेदेखि मन दुख्छ। ए यस्तै हो, बुढाबुढीहरू यस्तै हो, जान्नुहुन्न, यस्तै हो भनेर त्यसलाई सामान्य रूपमा लियो भने सामान्य नै हुन्छ कि। त्यही भएर कसैसँग अपेक्षा राख्नु हुँदैन, कसैले गर्देला देला र खाम्ला भनेर पनि बस्नु हुँदैन। कसैले हात समाएर डोर्याएर लु तँलाई भनेर म कुर्सीमा पनि राख्दैन। र कसै त्यो बिरुवा नरोपिकन बढ्दैन, बिउ नरोपिकन बिरुवा उम्रिँदैन भने जस्तै सङ्घर्ष चाहिँ आफैले गर्नुपर्छ। सङ्घर्ष गरेपछि एक दिन सफलताले त हारै खान्छ, सफलता त प्राप्त हुन्छ नै। सफलताको सिँढी चढ्नको लागि चाहिँ पहिला सङ्घर्ष गर्नुपर्छ भनेर मैले मिठा मिठा भाषण त छोडेँ, तर मैले पनि सङ्घर्ष चाहिँ त्यसरी गर्न सकेको छुइनँ है। भाषण गर्न जति सजिलो व्यवहारमा उतार्न त्यति नै गाह्रो हुन्छ। त्यही भएर हामीले भरिसके हामी मानिसले चाहिँ भरिसके व्यवहारमा पनि उतार्ने कोसिस गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्न चाहन्छु। हजुरहरूलाई मेरो गजल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् भन्न पनि चाहन्छु। नयाँ हुनुहुन्छ भने साथ सपोर्ट, माया र सब्सक्राइब गरिदिनु होला भन्न पनि चाहन्छु। कस्तो लाग्यो त हजुरहरूलाई? आँखामा आँसु अडिन्नन् के गर्ने, दुःखमा आफन्त रहन्नन् के गर्ने, बनी बुतो गरी आफैले जोगाउँछु, दुई पैसा कसैले पत्याउन्नन् के गर्ने। यो राम्रो लाग्यो कि ठुलो नाम खोज्ने भिडमा हराउन चाहन्न, ठुलो नाम खोज्ने भिडमा हराउन चाहन्न, सानो जीवनमै रमाउने आफ्नै किसिमको छु, म कस्तो छु भन्ने कुरा चाहिँ हो यो चाहिँ। सहरका झिलिमिली सपना धेरैले साट्छन् यहाँ, सहरका झिलिमिली सपना धेरैले साट्छन् यहाँ, म चाहिँ बारीको घाम जस्तै सादा र न्यानो छु, सानो जीवनमै रमाउने आफ्नै किसिमको छु, माथिल्लो कुर्सीभन्दा तलको पसिनाको मूल्य बुझ्छु, माथिल्लो कुर्सीभन्दा तलको पसिनाको मूल्य बुझ्छु, किनकि सङ्घर्षमै हुर्किएको म आफै उदाहरण छु, सानो जीवनमै रमाउने आफ्नै किसिमको छु, आमाले सिकाएको इमान नै गहना ठानेको छु, आमाले सिकाएको इमान नै गहना ठानेको छु, भिडसँग होइन म सधैँ सत्यसँग नजिक छु। कसैले सोध्यो तिम्रो हैसियत के नै होला र, कसैले सोध्यो तिम्रो हैसियत के नै होला र, म मुस्कुराएँ म आफ्नै पहिचानको मालिक छु, म मुस्कुराएँ म पहिचानको मालिक छु। धन्यवाद।